कुरा के छ भने कुनै पनि सङ्गठनको संस्थाको काम गर्नुपर्दा त्यसको एउटा एक जग्गा सरसल्लाह गर्ने, बातचित गर्ने, एकअर्काको विचारहरू आदान प्रदान गर्ने, प्लान प्रोग्राम बनाउनको लागि एउटा ठाउँ त चाहियो नि। त्यसको लागि आज यो टाउन कमिटीले अफिस ओपनिङ गरेको हो। र खास भन्नुपर्दा भाइलाई क्लियर के भन्छु भने म त सेन्ट्रल कमिटीको मान्छे हो, मलाई एज यहाँ आज ओपनिङको लागि चिफ गेस्टमा यहाँहरूले निमन्त्रण गरेको र मेरोबाट त अब भन्नु के छ भने यो अफिस जब ओपनिङ भइसकेपछि यो अफिसको मार्फत राम्रो कामहरू हुनुपर्छ, समाजलाई यसको then हुनुपर्छ, पार्टीलाई यसको ठुलो सघाउ पुगेको हुनुपर्छ। यसकारण यो अफिसलाई अब मेरो भनाइ त के छ भने यहाँहरूलाई मेरो शुभकामना छ। यो अफिसको कार्यकर्ताहरूले अर्थात् टाउन कमिटीको कार्यकर्ताहरूले हाम्रो समाजलाई कुछ बाटो देखाउने, पथ प्रदर्शक गर्ने कामहरू गर्नुपर्छ। र यहाँहरूलाई आजको ओपनिङको अवसरमा आकाशको 33 कोटी देवता, पातालको सिमे भुमे, नाग नगिनी सबैले यहाँहरूलाई आशीर्वाद दिउन्। यहाँहरूको मनमा राम्रो विचार पलाएर जाओस्, राम्रो काम गरोस्, माने ईर्षा डाहा, एकअर्कामा रिस राग लोभ, नाना प्रकारको कुविचारहरूलाई एकदम परित्याग गरेर मनमा राम्रो विचार गरेर आफ्नो समाजलाई अगाडि बढाउने, आफ्नो संस्था सङ्गठनलाई अगाडि बढाउने, जातिको उन्मुक्तिको काममा एउटा दरिलो प्रकारले लागि पर्ने यहाँहरूले एउटा अठोट गरेर चाहिँ अगाडि बढौँ। र यो अफिसलाई नै मेरो शुभकामना के छ भने यो अफिस खोलिएपछि यसले केही न केही माने समाजमा एक्जाम्पल देखाएर चाहिँ अघि बढौँ। मेरो भनाइ यहाँहरूलाई र शुभकामना यति नै हो।
यो अफिसकै कुरा गर्दाखेरि सेन्ट्रल कमिटी अफिस जो तपाईँहरूको सिंहमारीमा छ, त्यो कहिले खोलिन्छ?
कुरा चाहिँ के छ भने हाम्रो अफिस अलरेडी पात्लेबासमा सेन्ट्रल कमिटी अफिस खुलिसकेको छ, तर हाम्रो जुन पहिलेको जुन अफिस थियो त्यसमा अलिकति लिगल्ली अलिकति लिटिगेसन छ, त्यो झमेला छ, त्यो अलिकति पल्सियो र राम्रो भइसकेपछि अब त्यो त्यहाँ हामी झट्टै खोलिहाल्छौँ। तर अब कहिले कसरी भन्ने कुरोमा चाहिँ अब लिगल कुरोमा चाहिँ त्यो भोलि अर्को आइतबारै खोलिहाल्छ या भोलि सोमबारै खोलिहाल्छ भन्नु हामी असमर्थ छौँ।
गत केही दिन पहिला त तपाईँहरूले भनिहाल्नु भयो, माने त तपाईँहरूको सेन्ट्रल कमिटीको नेतृत्वले नै भन्ने गर्थे त्यो अफिस चाँडै नै खोलिन्छ। एक्चुअलमा झमेला के छ त्यहाँनिर?
हामीले खोल्ने चेष्टा गरेकै हो, कोसिस पनि गरेको, अहिले पनि हाम्रो निरन्तर हामीले कोसिस गरिरहेका छौँ।
कानुनी अडचन के छ?
तर त्यसमा अलिकति कानुनी कतिवटा अडचन परेकोले गर्दामा त्यो हुन सकेको छैन। कुरा कोही बेला अब डिएम हुँदैन, कोही बेला डिएम अफिसमा डिएमको हाजिरी हुँदैन, अथवा कतिवटा अफिसरहरूको हाजिरी नहुँदा के नहुँदा त्यो कुरो अलिक टाँगिएर जाँदैछ। हामीले सुन्दा अब त्यो चाहिँ डिएमको हातमा छ, त्यो अफिस चाहिँ उहाँको उस परामर्शमा त्यो बन्द भएको हो र खोल्दा पनि उहाँकै थ्रुबाटै हामीले खोल्नु पऱ्यो र उहाँसँग राम्रोसँगले अहिले सेटल हुन सकेको छैन।
अझ तपाईँले यो टाउन कमिटी अफिस त खोल्नुभयो, अब तपाईँहरूले महकुमा समिति अफिस कहिले खोल्नुहुन्छ र कहिले बनाउनुहुन्छ?
त्यो महकुमामा हामीले महकुमाको कार्यकर्ताहरू त्यहाँनिर हामीले भर्ना गरेको छौँ। उहाँहरूलाई हामीले एउटा सेन्ट्रल गर्ने सहमति दिइसकेको छौँ र अब उहाँहरूको काम गराइमा निर्भर छ, उहाँहरूले कहिले खोल्नु सक्छ।
भनेपछि तपाईँ यो महकुमा समितिले तपाईँहरूलाई त्यस्तो केही सिग्नल दिएको छैन, इसारा गरेको छैन, हामी भोलि गर्छौँ पर्सि गर्छौँ, यो के तपाईँहरूलाई त्यस्तो केही सङ्केत दिएको छैन खोल्नु?
अहिलेसम्म दिएको छैन। कारण त्यो एउटा कारण पनि छ। हामी जब 2017देखि यता हाम्रो कतिवटा सङ्घ संस्थाहरू लथालिङ्ग भइरहेको छ, माने एउटा एकजुटमा हामी हुन सकेका छैनौँ। किन हामीलाई त्यस्तो नाना किसिमको बाधा अडचनहरू हामीप्रति आउँदा र हाम्रो अध्यक्ष महोदय तथा हाम्रो कतिपय हाम्रो कार्यकर्ताहरू विस्थापित भएर बस्नु पर्दाखेरि हाम्रो समष्टि का सङ्गठनहरू, समष्टि कमिटीहरू लथालिङ्ग भएर बसेका थिए र बिस्तारै हामी यसलाई सुरु गर्दैछौँ। त्यसले गर्दा अब त्यो सब डिभिजन कमिटीमा हुनुमा अलिक टाइम लागेको, समय लागेको कारण त्यही हो। किन हाम्रो अगाडि थुप्रो थुप्रो त्यो एउटा विशृङ्खलताले एउटा घेरिरहेको छ हामीलाई, थुप्रै काम कुरोहरू हामीले गर्नुपर्छ। त्यस कारणले गर्दा एक एकवटा काम हामी बिस्तारैसँग गर्दैछौँ र यसले केही समय त लिन्छ, किनभने हतारिएर गरेको काममा राम्रो हुँदैन, केही न केही मिस्टेक भएर जान्छ। तर अब उसो चाहिँ हामीले कुनै पनि काम गर्दा धेरै कुरो सोचेर, धेरै लामो सोचेर, राम्रो प्रकारले सोचेर मात्र गर्ने हामीले ठान गरेर लिएका छौँ। त्यस कारणले गर्दामा केही समय त लाग्छ।
यो 2021 जो अब सुरु भइसकेको छ यो चुनाव, बङ्गाल विधानसभा चुनाव, यसको लागि तपाईँहरूको पार्टीले के कस्तो तयारी गर्दैछ?
यो त तपाईँको हाम्रो सेन्ट्रल कमिटीको अध्यक्ष महोदयले भनिसकेको छ कि यहाँनिर हामी हाम्रै फ्ल्यागमा हाम्रै उम्मेदवार दिएर हामी यो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामी हाम्रै पार्टीको मान्छे हामी उठाउँछौँ र त्यो उठाउनमा हामी प्रतिबद्ध छौँ। र त्यो विषयमा हाम्रो कार्यकर्ताहरूलाई हामीले भनिसकेको छौँ र अब कार्यकर्ताहरूले बिस्तारै प्रकारले यो बारेमा उनीहरूले अब आफ्नो मनस्थितिलाई तयारी पार्दैछ र अब एकदमै अहिले नै त्यो विषयमा माने जम्प गरिहालेको चाहिँ छैनौँ हामी।
एउटा कुरो गोजामो टूले बार बार भन्दै आइरहेको छ, गत 2019 को चुनावमा राज्यकी मुख्यमन्त्री र तृणमूल नेत्री ममता ब्यानर्जीले लोकसभा चुनावमा टिएमसीलाई सघाउने र विधानसभा चुनावमा जो पहाडको तिनवटा सिट छ उनीहरूलाई क्यान्डिडेट खडा गर्ने, उम्मेदवार दिने उनीहरूलाई उहाँले एउटा एसुरेन्स दिएको छ र त्यो कारणले बङ्गाल विधानसभा चुनावमा पहाडको तिनवटा सिटमा हामी आफ्नो क्यान्डिडेट दिन्छौँ भन्ने उहाँहरूले कुरा गरिरहेको छ। यसलाई कस्तो प्रकारले लिनुहुन्छ तपाईँहरूले?
हेर भाइ, तिमीले पनि म 3जना उम्मेदवार इन्डिपेन्डेन्ट उठाउँछु भन्ला, त्यसमा मैले भन्नु के छ, नउठा भन्नु छ।
होइन दाजु, कुरा यो हो नि त, कुरा यो हो न, कुरा यो हो कि जो तपाईँहरू आज यहाँ हुनुहुन्छ र 1 र 2 को एउटै लक्ष्य छ, बङ्गालमा तेस्रोपल्ट मुख्यमन्त्री ममता ब्यानर्जीले बनाउनु।
यो त गणतान्त्रिक देश हो भाइ।
यो तपाईँहरूको खिचातानीले गर्दा कतै त्यो सपना, जो त्यो लक्ष्य फिका हुँदैन?
कुरा भाइ कसले के गर्छ, कसले के उठाउँछ त्योसँग हाम्रो मतलब छैन। हाम्रो सिधासिधी मतलब छ, हामी हाम्रो क्यान्डिडेट, हाम्रो झन्डाको, हाम्रो ब्यानरमा हामी हाम्रो क्यान्डिडेट उठाउँछौँ। अरू कसले के गर्छ, के कसले खिचातानी गर्छ त्योसँग हामी मतलब राख्दैनौँ। यही हाम्रो मोटिभ नै यही हो। अब कसले के गर्छ, कसले के भयो, कसलाई कहाँ मुटु दुख्यो कि भुँडी दुख्यो, त्यो त हाम्रो जिम्मेवारी हो। हामी हाम्रो पार्टीको सोचाइ अनुसार, पार्टीको संविधान अनुसार हामी अगाडि बढ्छौँ।
यो कुरो के तपाईँले टिएमसी पार्टी समक्ष राख्नु भएको छ, हामी क्यान्डिडेट दिन्छौँ भनेर?
यो त एकदम क्लियर छ नि। पहाडमा हाम्रो तिनवटा जुन छ त्यसमा हाम्रो पार्टी, हाम्रो ब्यानरमा हाम्रो पार्टीको मान्छे उठ्छ।
ए उताबाट
भोलि गएर जितेर हामीले त्यो सरकार बनाउनुमा पो हामी हाम्रो क्यान्डिडेटको सपोर्ट हुन्छ, तर हाम्रो यहाँ त हाम्रै पार्टी उठ्नु पऱ्यो नि त, बुझ्नु भएन? हामी सबै कुरो हामीले अरूलाई दिल्ली र कलकत्तालाई दिएर त सधैँभरि चलेन नि, हामी पनि त आफ्नै खुट्टामा उभ्ने कोसिस गर्नु पऱ्यो नि। विगतमा भयो होला कतिवटा कुरोहरू, कतिवटा कारणवश हामीले बाहिरको क्यान्डिडेटलाई दियौँ होला, तर बिस्तारै बिस्तारै हामी पनि तयार हुनु पऱ्यो नि त, हामीले पनि उठाउनु सक्नु पऱ्यो नि त। कुरा बुझ्नु भएन? सानो नानीले अब डिलमा उड्दाखेरि यसो उसको हात समातेर डिल उक्लिनु पऱ्यो नि त। तर अब सानो नानी त सधैँ सानो भएर बस्दैन नि त, ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, उसले आफ्नो काम आफैसँग आफ्नै बलबुतामा गर्नु सक्नु पऱ्यो नि। कुरा त्यही मात्रै हो।
आज यो टाउन अफिस गठन गर्नुभयो है, सदस्यहरू चाहिँ को होला है?
हजुर हजुर,
यहाँको टाउन कमिटीको सदस्यहरू चाहिँ को रहन्छ?
टाउन कमिटीको सदस्य हाम्रो प्रेसिडेन्ट मणि गुरुङ छ, मूल सचिव शैलेन्द्र छेत्री र अन्य अन्य भाइस प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ। म पनि यहाँहरूको निमन्त्रणमा आज आएको मात्रै, मलाई यहाँको कमिटी कम्प्लिटली याद छैन, तर प्रमुख प्रमुखहरूको चाहिँ मलाई याद छ, सेक्रेटरी प्रेसिडेन्टहरूको चाहिँ, र अरू कतिजना यहाँहरूको छ आफ्नो, उहाँहरूले बताउन सक्नुहुन्छ। तपाईँलाई अहिले मणि गुरुङले बताउन सक्नुहुन्छ सबै कुरो बारे। म त एउटा आशीर्वाद र एउटा शुभकामना चढाउन आएको मात्रै हो, किनकि आजको यो ओपनिङ गरेको अफिसले चाहिँ हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा राम्रो काम गरेर जाओस्, मान्छेलाई राम्रो बाटो देखाउन सकोस्, राम्रो काम गरोस्, समाजमा सबैको हाइहाई होस् यो अफिसले गरेको काम कुरोमा भन्नुको लागि एउटा मैले त्यो एउटा एज अ सिनियर, पार्टीको सिनियर कार्यकर्ताको हैसियतमा यहाँहरूलाई एउटा शुभकामना चढाउन आएको हो। र अफिसको अब त्यो ऊ अनुसार, दस्तुर अनुसार त्यो रिबिन काटेर ओपनिङ गर्न आएको मात्रै हो। तर मैले भन्दा त पहिला तपाईँहरूले ओपनिङ गरिसक्नु भएको थियो।